वर्ष 2083 को पावन अवसरमा स्वास्थ्य गतिविधि कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोता शुभेच्छुक महानुभावहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
आजको कार्यक्रममा यही वैशाख 6 र 7 गते भिटामिन ए र जुकाको औषधि खुवाउने अभियानका बारेमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखाका प्रमुख लीला विक्रम थापासँग गरिएको कुराकानी सहित सोही विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्नेछौँ।
सरकारले वैशाख 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको छ। यो अभियानलाई सबैले आफ्नो ठाउँबाट साथ र सहयोग गरौँ। यसका लागि स्थानीय तहले आफ्नो ठाउँमा के कस्तो व्यवस्था गरिरहेको छ त, यसै विषयमा तयार पारिएको सामग्री सुनौ।
नयाँ वर्षको सुरुवातसँगै यही वैशाख 6 र 7 गते देशैभरिका बालबालिकाहरूलाई एकैसाथ भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। 6 महिनादेखि 59 महिना उमेर समूहका सम्पूर्ण बालबालिकालाई खुवाइने यो औषधि वितरण केन्द्रमा कहिले पुर्याइन्छ, कसरी वितरण हुन्छ, सहभागिता कस्तो रहन्छ जस्ता कुराको तयारीका बारेमा जानकारी गराउँदै रामेछाप जिल्लाको रामेछाप नगरपालिकाका जनस्वास्थ्य निरीक्षक रामशरण पौडेल भन्नुहुन्छ।
यस वर्ष पनि वैशाख 6 र 7 गते रामेछाप नगरपालिकाकै 9वटा वडामा चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका 108 जना महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ 6 महिनादेखि 5 वर्षसम्मको बालबालिकाहरूलाई चाहिँ भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम रहेको छ। बालबालिकाको तथ्याङ्क सङ्कलन गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ। जुकाको औषधि र भिटामिन ए को लागि चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट नगरपालिकामा वितरण हुन्छ। वैशाखको 3 गतेभित्र हामीले प्रत्येक स्वास्थ्य स्वयंसेविकाको हातमा जुकाको औषधि र भिटामिन ए चाहिँ पुगिसक्ने गरी हामीले चाहिँ त्यो योजना बनाएका छौँ। जुका औषधि र भिटामिन ए कार्यक्रम 6 गते जुन सञ्चालन हुन्छ त्योभन्दा अगावै हामीले चाहिँ स्वयंसेविकाको हातमा चाहिँ पुर्याउने चाहिँ हामीले योजना बनाएका छौँ। सबैले चाहिँ उहाँहरूलाई चाहिँ अहिले पनि सहयोग गरिदिनु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।
राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने यस कार्यक्रम सफल पार्न मुख्य भूमिकामा रहनुहुने पात्र सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाले समुदाय स्तरमा सूचना सन्देश बाँड्नेदेखि औषधि खुवाउने र कारणवश छुटेकालाई भोलिपल्ट खुवाउने सम्मको आफ्नो कार्यतालिकाको तयारी कसरी गरेका छन्? रामेछाप नगरपालिका अन्तर्गत कार्यरत सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका ओम कुमारी बस्नेत।
पहिलो नम्बर आमा समूहको मिटिङ हुन्छ, मिटिङ गर्छु, त्यसबाट फोन मार्फत पनि जानकारी दिन्छु अनि कोही दिन खुवाउँछु। त्यसबाट रहेकाहरूलाई घर घरमा गएर अनि बच्चाहरूलाई कसैलाई पनि नटुटाइकन भिटामिन ए र जुकाको औषधि खुवाउँछु। बाल भिटा आयो भने पनि खुवाउने गरेर। अहिलेका आमाहरू एकदम सक्षम हुनुहुन्छ। हाम्रो नानी बाबुलाई भिटामिन ए खुवाउनु पर्छ, नभएदेखि हाम्रो नानी बाबुहरूको लाई गाह्रो हुन्छ भनेर चाहिँ उहाँहरू एकदम सचेत हुनुहुन्छ र अनि भनेको बेलामा ल्याउनुहुन्छ र कोही छुट्नु भयो कि भनेर भोलिपल्ट फेरि 7 गते पनि खोज तलास गरेर अनि हामी चाहिँ घर दैलोमै पुगेर पनि खुवाउने गर्छौँ। भिटामिन खुवाउन, एउटा जुकाको औषधि खुवाउन, बच्चाको पाखुराको नाप गर्न अब लागेको कामलाई मलाई चाहिँ धेरै गाह्रो लाग्दैन। अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो छैन। कति भने समयमा सबैजना एकैचोटि जुट्नु चाहिँ हुन्न, तर बच्चा लिएर आउनुहुन्छ, आफू चाहिँ धेरै समय।
समयसम्म कुरेर बस्नुपर्ने हुन्छ।
प्रत्येक वर्ष वैशाख र कार्तिकमा सञ्चालन हुने भिटामिन ए र जुकाको औषधिको यस स्वास्थ्य महाअभियान सफल पार्न स्थानीय जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। यसपल्टको कार्यक्रम सफल पार्न रामेछाप नगरपालिका 8 नम्बर वार्डका अध्यक्ष कस्तो तयारीमा हुनुहुन्छ, उहाँले गर्नुभएको तयारीका कुरा।
पहिलो चरणमा अब हामीले चाहिँ समुदाय स्तरमै महिला स्वयंसेविकाहरू परिचालन गर्छौँ। त्यस पछाडि स्वास्थ्य कर्मीहरूलाई टोल टोलमा चाहिँ यो अभियानको लागि परिचालन गराउँछौँ र विशेष गरेर अब हामीले यो बालबालिकासँग जोडिएको भएको हुनाले चाहिँ हाम्रो केबुलेश्वर वडा बाल सञ्जाल छ, त्यो बाल समूहहरूलाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो टोलमा कुनै पनि बालबालिकाहरू भिटामिन खानाबाट वञ्चित नहोस् भन्ने हिसाबले आफ्नो अभिभावक टोल समुदायका भाइ बहिनीहरूलाई चाहिँ नजिकको स्वास्थ्य केन्द्रसम्म लगेर चाहिँ भिटामिन खुवाउने कार्यक्रममा सहभागी गराउने र यो सँगसँगै वडा सदस्यको पहिलो दायित्व र जिम्मेवारी भनेको महिला स्वास्थ्य स्वयंसेविकाहरूले समुदायमा गएर यी कुराहरूको प्रचार गरेको छ कि छैन त्यसको निगरानी राख्ने हामीले वडा सदस्यहरूलाई परिचालन पनि गर्छौँ। अब केही गरेर कुनै बालबालिकाहरू छुटिहाल्यो भने उहाँहरूको घरसम्म हाम्रो स्वास्थ्य स्वयंसेविका चाहिँ हाम्रो स्वास्थ्य कर्मीलाई लिएर गएर पनि हामीले चाहिँ भिटामिन खुवाउने गरेका छौँ र यो वर्ष पनि अभिभावकहरूलाई सम्झाइ बुझाइ भिटामिन खुवाउनको निम्ति प्रेरित गर्ने गरेका छौँ। अरू खासै त्यति ठुलो हाम्रो पालिकामा समस्या छैन। हजुर।
भिटामिन ए क्याप्सुल र जुकाको औषधिले बालबालिकालाई कमजोर हुनुबाट, लुलो लङ्गडो हुनुबाट, रतन्धो हुनुबाट र अशक्त हुनुबाट बचाउनुका साथै अरू रोगसँग लड्ने क्षमता बढाउने भएकोले यो अभियान सफल बनाउन आआफ्नो तहबाट सबैले लाग्नुपर्ने स्वास्थ्य मन्त्रालयको अपील रहेको छ।
सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। सोही अनुसार वैशाख 6 र 7 गते भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिकालाई तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाउने भएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो।
आज भिटामिन ए र जुकाको औषधि खुवाउने अभियानकै बारेमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखाका प्रमुख लीला विक्रम थापासँग कुराकानी गरेका छौँ।
महिला स्वास्थ्य स्वयंसेविकाहरू करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू यो भिटामिन ए कार्यक्रममा परिचालन हुनुहुन्छ 6 र 7 गते भने यसै गरी स्वास्थ्य कर्मी र जनप्रतिनिधिहरू 15,000 जति करिब उहाँहरू चाहिँ परिचालन हुनुहुन्छ। कार्यक्रम स्थानीय तहमै हुन्छ। हामीले यहाँबाट भिटामिन ए पठाउने हौँ र भिटामिन ए पठाइसकेपछि खुवाउने कुराहरू कहाँ खुवाउने, कसरी खुवाउने, कुन कुन ठाउँमा पाएक पर्ने ठाउँमा खुवाउने भन्ने कुराहरू चाहिँ गएको 5-7 वर्ष 10 वर्षदेखि स्थानीय तहले नै उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ।
प्राय वैशाखमा अनि कार्तिकमा जुकाको औषधि र भिटामिन ए खुवाइरह नै हो।
हजुर हजुर, धेरै वर्ष पहिला नै प्रत्येक वर्ष चाहिँ यो मितिमा खुवाउने भनेर एउटा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले एउटा मिति हामीले तोकेका थियौँ।
हजुर।
जस्तो त्यो तोकेको मिति हरेक वर्षको कार्तिक 2 र 3 गते भनेपछि वैशाखको चाहिँ 6 र 7 गते भनेर यो कार्यक्रम सञ्चालन हुँदै आएको हो। यो सँगसँगै चाहिँ परजीवी नियन्त्रण कार्यक्रम भनेर त्यो परजीवी नियन्त्रणको लागि जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाइन्छ। भिटामिन ए चाहिँ 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खुवाइन्छ भने अल्बेन्डाजोल चाहिँ 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई खुवाइन्छ।
अब बालबालिकाको लागि भिटामिन ए र जुकाको औषधि चाहिँ किन आवश्यक छ सर?
त्यस्तो छ, अब यो बालबालिकाका लागि हामीले धेरै पहिलाको यदि धेरै पुरानो कुराहरू गर्ने हो भने यो 1998मा पहिलो नेपालमा सूक्ष्म पोषक तत्त्वको जुन सर्वेक्षण भएको थियो त्यो बेलामा बालबालिकामा आँखाको सेतो भागमा जुन साबुन जस्तो फिच बिटट स्पट भन्छ अथवा आँखामा हुने सक्ने समस्या जनस्वास्थ्यको रूपमा चाहिँ समस्या देखिएको थियो। त्यसपछि 2016मा पनि सूक्ष्म पोषक तत्त्व सर्वेक्षणहरू भएको छ र अनि हाम्रो विभिन्न समयमा भएका जुन पेरियोडिक सर्वेहरू छन् ती सर्वेले के देखाएको छ भने अझै पनि 5 वर्ष मुनिका बालबालिकाहरूले भिटामिन ए खानाबाट पाइने स्रोतहरू चाहिँ अझै पनि त्यति धेरै खाएको देखिँदैन। यसरी हामीले पटक पटक यी सर्वेक्षण गरिसकेपछि के छ त स्थिति, त्यो समस्या जनस्वास्थ्यको समस्याको रूपमा यदि भएको अवस्थामा यसलाई कन्टिन्यू गर्ने र जनस्वास्थ्यको समस्याको रूपमा छैन भने यसलाई खुवाउन छोड्ने अथवा यसरी क्याम्पेनको रूपमा नभएर स्वास्थ्य संस्था मार्फत उनीहरूको केस अथवा ट्रिटमेन्ट गर्ने हिसाब किताबले दिने भन्ने चाहिँ एउटा WHO को रिकमेन्डेसन हो। त्यो अनुसारले नै हामीले गरिरहेका छौँ। अब हामीले यो वर्ष पनि हामीले तयारीमा छौँ। हामी राष्ट्रिय सूक्ष्म पोषक तत्त्व सर्वेक्षण भनेर यदि सर्वेक्षण गऱ्यौँ भने यसले अलिकति केही हामीलाई फाइन्डिङ चाहिँ पक्कै पनि दिन्छ।
भिटामिन ए र जुकाको औषधि खुवाउनु पर्ने उमेर समूहको छ भने कहाँ अनि कसलाई सम्पर्क गर्ने भन्ने कुरा पनि त उहाँहरूलाई जानकारी गराउनु पर्ला नि सर।
हजुर, अब यो यहाँले भन्नुभएको छ धेरै लामो अवधि 30औं वर्षदेखि सञ्चालन भइरहेको यो एउटा कम्युनिटी लेभलको, समुदाय लेभलको जुन हाम्रो इन्टरभेन्सन, स्वास्थ्यको इन्टरभेन्सन खोप जस्तै गरी भिटामिन ए पनि एकदमै चिरपरिचित छ। सहर बजारमा भन्दा पनि गाउँघरमा असाध्यै धेरै यो छ। सहर बजारमा चाहिँ अहिले अलिकति धेरै यो जनसङ्ख्याको चाप, माइग्रेसन भएको कारणले बरु उहाँहरूलाई अलिक बढी प्रचार प्रसार गर्ने हाम्रा विभिन्न एक्टिभिटीहरू स्थानीय तहले नै सञ्चालन गर्नुहुन्छ। र यो यहाँले सोध्नुभएको जस्तै अब यो चाहिँ आफ्नो नजिकको पाएक पर्ने ठाउँमा नजिकको स्वास्थ्य संस्था अथवा स्वयंसेविका, यो चाहिँ प्रत्यक्ष रूपमा स्वयंसेविकाले भिटामिन ए, अल्बेन्डाजोल र बालभिटा सहित चाहिँ 5 वर्ष मुनिका बालबालिका, जस्तो बालभिटा चाहिँ 6 महिनादेखि 2 वर्ष मुनिका बालबालिकालाई, भिटामिन ए चाहिँ 6 देखि 5 वर्ष मुनिका बालबालिकालाई र जुकाको औषधि 1 देखि 5 वर्ष मुनिका बालबालिकालाई यो जुन यो दिइन्छ। र नजिकको स्वास्थ्य स्वयंसेविकाले अब काहीँ स्कुलमा, काहीँ वडा कार्यालयमा, स्वास्थ्यका विभिन्न इकाइहरूमा यसरी उहाँहरूले पाएक पर्ने ठाउँमा सजिलो हुने गरी 2 दिन 6 र 7 गते जुन खुवाउनुहुन्छ, यहाँ गएर खुवाउनु होला। बालबालिकाको रोगसँग लड्न सक्ने क्षमता बढाउने कुरा, आँखाको रोग लाग्नबाट यसलाई बचाउने कुराहरू र अरू विभिन्न रोगबाट 5 वर्ष मुनिका बालबालिकालाई असाध्यै धेरै हुने रोगहरू झाडापखाला, निमोनिया आदि ती कुराहरूबाट पनि यसले यसको मर्बिडिटी पनि घटाउँछ भन्ने विभिन्न अध्ययनले देखाएको छ। त्यो हुनाले कसैले पनि यो छुटाउनु भएन। र मैले हाम्रा स्वयंसेविका दिदीबहिनीहरूलाई र अरूलाई पनि जुकाको औषधि चाहिँ सजिलैसँग त्यो चपाउने, त्यो च्युएबल औषधि हो, त्यो चाहिँ चपाउन मिल्ने, चपाउँदा पनि तितो नहुने भएको हुनाले बालबालिकाहरूलाई खुवाउँदाखेरि धुलो बनाएर अथवा पिनेर पानीसँग मात्रै यो खुवाइदिनु हुनका लागि र अनि गार्जेनहरूले अथवा अभिभावकज्यूहरूले पनि त्यो जुकाको औषधि त्यस्तै चाहिँ खुवाउनु हुँदैन भनेर अब हामीले त्यो सावधानी अपनाउनु पर्ने त्यो एउटा कुरा छ। त्यो चाहिँ गरिदिनु हुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम छ, यो सधैँ नै सँगसँगै सञ्चालन गर्नुको कारण पनि केही छ त सर?
एउटा राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ कस्तो छ भने जुकाको औषधि र भिटामिन ए सँगसँगै खुवाउँदाखेरि चाहिँ त्यसको चाहिँ स्ट्रेन्थ बढ्ने, अझै औषधिले जुन काम गर्ने अझै धेरै राम्रो हुने, बढ्ने र त्यही उमेर समूहको एउटा लक्षित ग्रुप पनि एउटै र दुईटा औषधि सँगै खुवाउँदा औषधिको चाहिँ स्ट्रेन्थ बढ्ने भन्ने चाहिँ यो विभिन्न अध्ययनहरूले देखाएको हुनाले सँगसँगै खुवाउनुको कारण चाहिँ त्यो हो।
अब यो भिटामिन ए र जुकाको औषधि जुन वैशाख 6 र 7 गते खुवाउँदैछ, यो छुट्यो भने चाहिँ के गर्ने?
छुटिहाल्यो भने पनि नजिकको स्वास्थ्य संस्थामा गएर खुवाउन सकिन्छ र एकपटक खाएको उसले चाहिँ 6 महिनासम्म औषधिले काम गर्छ। 6-6 महिनामा खुवाउनुको पछाडि चाहिँ यसको उद्देश्य चाहिँ त्यो हो। र एउटा अभियानको रूपमा हामीले सञ्चालन गरेको कारण के भने सबैजनाले एउटा अभियानको जहाँ स्वास्थ्यकर्मी गएको हुनुहुन्छ, हरेक स्वयंसेविकासँग उहाँले रजिस्टर मेन्टेन गर्ने कुरा, नाम लेख्ने, खुवाएको कुराहरू यकिन गर्ने र त्यहीँ खुवाउने भएको हुनाले सकेसम्म चाहिँ यो जुन 6 र 7 गते नजिकको पाएक पर्ने ठाउँमा गएर बालबालिका लिएर गएर खुवाइदिनुलाई पनि म अनुरोध गर्न चाहन्छु।
हजुर,
कथम कदाचित त्यस्तो छुटिहाल्यो भने पनि फेरि नजिकको स्वास्थ्य संस्थामा गएर खुवाउन चाहिँ सकिन्छ।
अब यो भिटामिन ए अनि जुकाको औषधि खुवाउने कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउन के चाहिँ गर्नुपर्छ त सर?
किनभने हाम्रो बालबालिकाहरूको रोगसँग लड्न सक्ने क्षमता बढाउनका लागि नै नेपाल सरकारले लामो समयदेखि कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र यसमा हामी अभिभावक, दाजुभाइ, दिदीबहिनी जो जो हामी छौँ र नजिकको यदि 5 वर्ष मुनिका बालबालिकाहरू घरमा छन् भने अथवा आफ्नो इष्टमित्र परिवारमा छन् भने नजिकको जुन हरेक वडामा जुन हाम्रा स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ र उहाँहरू पनि एकदम चिरपरिचित हुनुहुन्छ र नजिकको वडा स्वास्थ्य कार्यालय अथवा स्वास्थ्य कार्यालयहरूमा जहाँ चाहिँ भिटामिन खुवाइरहेको हामी देख्छौँ, जहाँ कि स्वयंसेविका ड्रेस लगाएर विभिन्न बुथहरूमा विभिन्न उहाँहरूले जुन तोकिएका स्थानमा बसेको हुनुहुन्छ, उहाँहरू बसेको ठाउँमा यो फेरि अब जस्तो हामीले काहीँ बिहानबाट सुरु गरेको हुन्छन्, उहाँहरूले आफ्नो अनुकूल अनुसार काहीँ दिउँसोबाट र बेलुकासम्म जुन हामीले खुवाउन सुरु गर्छौँ, यो पनि एक दिन खुवाउँदाखेरि छुट्न सक्छ भनेर अर्को दिन पनि 2 दिन हाम्रो लगातार गर्नुको कारण त्यो पनि हो। र हाम्रा स्वास्थ्यकर्मी, सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूलाई र जनप्रतिनिधि वडा अध्यक्ष सदस्यज्यूहरूदेखि लिएर गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यू, नगरपालिका महानगरपालिकाका हाम्रा प्रतिनिधिज्यूहरू समेतलाई पनि यो भिटामिन ए सफल पार्नको लागि र आफ्ना बालबालिकालाई खुवाउनको लागि चाहिँ सबैको साथ र सहयोगको आवश्यक पर्छ। यो साथ र सहयोग गरिदिनु हुनको लागि पनि म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यो स्वास्थ्य सेवा विभागको एउटा कार्यक्रम हेर्ने एउटा व्यक्तिको नाताले म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
भर्खरै यहाँहरूले सुन्नुभयो स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखाका प्रमुख लीला विक्रम थापासँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र टेको काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
अब आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी सुलोचना बज्राचार्य, टेकबहादुर आयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।